झोरले पट्टको केना नमस्ते छ है साथीहरू सम्पूर्णलाई। आज चाहिँ म कतै यात्रा गर्दैछु, कहाँ भन्दाखेरि धेरै टाढा होइन, यहीँ नजिकै हो। म चाहिँ आज तनहुँ हाइड्रोपावर हेर्न जाँदैछु। अहिलेसम्म म गएको छैन, देखेको छु, टाढाबाट देखेको छु, सुनेको छु, तर गएको छैन। आज चाहिँ म त्यहाँ जाँदैछु, हजुरहरूलाई पनि देखाउँछु है त। ओहो, चाइना पुलमा जाम पर्यो कि हाम्रो त। ओहो, थुप्रै बेर नै भयो कि। ऊ त्यहाँ एउटा ठुलो ट्रक बिग्रेको हो कि त्यत्तिकै त्यहाँ रोकेको हो, खै कुन्नि धेरै बेर पो भयो त हौ। यस्तो घाममा मजाले जाममा पर्यो त भाइ, यहीँ नजिकैसम्म जाँदाखेरि पनि। ओहो, ट्राफिक नै पो आउनु पर्यो नि त। ट्राफिक नआएको भए त यहाँ त हुँदै नआउने गाँठे, हामी त रोकेरै बसिरहनु पर्ने। यो चाहिँ चाइना पुल, चाइना पुलको लम्बाइ चाहिँ 360 60 भन्थे क्यारे है, तर मैले भर्खरै बोर्डमा पढेको 370 मिटर रहेछ। यो बनेको चाहिँ कहिले हो मलाई थाहा भएन है। यो चाहिँ डेट एक्सपायर भयो भनेर नयाँ पुल बन्दैछ। करिब करिब यहाँको चाहिँ 50% त भयो होला काम। अब त छिट्टै नै बन्छ होला नयाँ पुल पनि। अब यो पुरानो चाहिँ डेट एक्सपायर भइसक्यो रे, यो पुरानो भयो रे, नयाँ पुल बन्दैछ। यो धेरै पहिला अस्ति नै सुरु भएको, तर आजभोलि चाहिँ अलिक छिटो काम भएको रहेछ। आजभोलि चाहिँ अलिक 50% जति चाहिँ भइसकेको रहेछ काम त। हामी चाहिँ चापाघाटबाट बायाँतर्फ मोडेर यता पाटनतर्फबाट जाँदैछौँ है हामी चाहिँ, ब्यासात पाटन। यो दोबाटो देखेको चाहिँ यो ऊ त्यहाँ देख्नु भएको छ नि, यहाँ माथिबाट चाहिँ मानुङ जाने, यता माथिबाट मानुङ जाने, यता तलबाट चाहिँ हाइड्रोपावर पुगिन्छ। यो चाहिँ ब्यासात पाटन हो, पाटन सुरुवात भयो है यहाँ चाहिँ। यो चाहिँ हाइवेबाट आउँदाखेरि, चापाघाटबाट आउँदाखेरिको चाहिँ हो है यो साइड चाहिँ पाटनको। पाटन उताबाट पनि आउन मिल्छ, तर यो चाहिँ हाइवेबाट आउँदाखेरिको साइड हो है। ऊ त्यो माथि देखेको मानुङ डाँडा हो।
त्यो रेड लाइट देखिरहेछ कि त्यो लाइटिङ कि हेर्नु त।
यो चाहिँ ब्यासात पाटनमा रहेको दमौली नजिकैमा रहेको ड्रागन फ्रुटको फार्म हो है। यो चाहिँ हाम्रै दमौलीको कसले गरेको भन्नुभएको थिए, मलाई एक्ज्याक्टली थाहा भएन, तर जसले जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो। ऊ त्यहाँ पछाडि पनि एउटा ठुलो बगान छ। सुन्नुहोस् न प्रकृतिको आवाज, चराचुरुङ्गीको आवाज, आहा कस्तो मनै लोभ्याउने है। यो फल्दाखेरि झन् कति राम्रो होला, हेल्दी पनि हुने, मिठो पनि, राम्रो पनि। हाम्रो दमौली नजिकै यो फलेपछि चाहिँ पक्कै पनि म चाहिँ यहाँबाट चाहिँ लिएर खान्छु। हामी चाहिँ त्यहाँ पाटनदेखि सिधै यता लाग्यौँ। यो यहाँबाट चाहिँ ठ्याक्कै हुस्सेटार निस्किन्छ। हुस्सेटारबाट झापुटार निस्किँदै उता छेउमा जानुपर्छ है तनहुँ हाइड्रो पावरको लागि चाहिँ। हामी चाहिँ यो पाटनबाट यता आएर अब यो हुस्सेटारको पुल तर्दैछौँ। अब यो चाहिँ पाटनदेखि हुस्सेटारको जोड्ने पुल है, पाटन र यता झापुटारलाई जोड्ने पुल यो चाहिँ। यहाँबाट चाहिँ रिसिङ गाउँपालिका प्रवेश। अब यता चाहिँ रिसिङ गाउँपालिका हो है। यहाँबाट चाहिँ तनहुँ हाइड्रोपावर सुरुवात भयो। यो चाहिँ मेन अफिसहरू के के हो अब है। यहाँ चाहिँ धेरै ठुलो एरिया, धेरै ठुलो फर्म छ यहाँ चाहिँ। तनहुँ हाइड्रोपावर लिमिटेड, तनहुँ जलविद्युत आयोजना यहाँबाट सुरु हुन्छ है। अब यो चाहिँ सबै तनहुँ हाइड्रो पावरको है। यति ठुलो एरिया छ यहाँ, के के छ अब सबै। यहाँ ऊ चाइनिज अक्षरले नि लेखेको छु। यो चाहिँ चाइनिजको अफिस होला पक्कै पनि। तनहुँ हाइड्रोपावर लिमिटेड, तनहुँ जलविद्युत आयोजना मुख्य कार्यालय, रिसिङ 1, झापुटार, तनहुँ।
यहाँ चाहिँ के के किसिमको गाडी हो, टिप्पर यो के हो, मेसिन गाडीहरू भन्छ भने ओहो हो कति हो कति हो, यत्रो योजनाको लागि है, यत्रो योजनाको लागि के को नचाहिँदो हो र। ल हेर्नुहोस् त के के किसिमको मेसिन हो, सामान हो, याम्मा याम्मा के के हो के के हो के, कति हो कति हो, यत्रो ठुलो आयोजनाको लागि है के को नचाहिँदो हो त, कति हो कति हो के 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 हो के के हो सामानहरू मेसिनहरू। हामी चाहिँ अब सुरुङतर्फ जाँदैछौँ है। यहाँबाट अलिकति पर सुरुङ छ। मैले चाहिँ पारीबाट अलिअलि देखेको छु, अरूले भनेको सुनेको धेरै सुनेको छु, आफ्नै आँखाले चाहिँ देखेको छैन। आज चाहिँ म आफ्नै आँखाले हेर्न गइरहेको छु, हजुरहरूलाई पनि देखाउने छु। यहाँ पनि ठुलो ठुलो मेसिनहरू राखेको रहेछ, सायद यहाँ पनि केही काम हुँदैछ होला।
अब बाटोमा मात्रै फोकस गर्नु के?
हामी चाहिँ अब आइपुग्न आइपुग्न लाग्यो है। ऊ त्यहाँ अलिअलि देखिरहेको छ। कस्तो राम्रो मौसम हेर्नुहोस् न, कस्तो राम्रो वातावरण। आहा, घाम चर्लक्क लागेको छ। घाम लागे पनि यता चाहिँ नदी नजिक भएर होला कस्तो चिसो हावा चलिराखेको छ कि, कस्तो आनन्द शीतल। ऊ त्यो पारी देखेको बाटो चाहिँ सुँडेर अनि कोइदिम घाट, त्यहाँबाट थुप्रै ठाउँमा जान्छ, थुप्रै गाउँहरू छ है। त्यताबाट जाँदाखेरि गाडीहरू पनि थुप्रै लाग्छ। तल तल चाहिँ सेती र मादी बगिरहेको छ है। त्यही देखेको छ नि त्यही हो है। हामी अब आइपुग्यौँ।
डर लाग्यो। त्यो भिरबाट आएको पानी हो? कताबाट आएको पानी हो यो?
यो चाहिँ कहाँबाट झरेको पानी रहेछ। यसको माथि पुरै भिड छ, तर माथि केही न केही मुहान त छ होला, तर पनि यहाँ चाहिँ पुरै हेर्नुहोस् न, यो पुरै भिड छ है। तर यो आफै यो भिडबाट पानी यसरी निस्किराखेको छ कि पानी ऊ हेर्नुहोस् त, हो यसरी निस्किएको छ कि पानी। अनि यहाँ तल चाहिँ यस्तो धारा जस्तो बनाएर चाहिँ नि यसरी पानी जम्मा गरेको रहेछ कि।
यो हेलमेट नलाइकन भित्र जानु नदिँदो रहेछ। यो हेलमेट लाएर जाने भनेको त यो हेलमेट त पानी वाग्ने रहेछ कि। यो त पानी वाग्ने पो रहेछ। के फेरि चिसो पानी हो, ट्राई गर्नु भएन?
मलाई डर डर लाग्यो भित्र जान, सक्छ सक्दैन जान। यो ढुङ्गाको पहरालाई कसरी चाहिँ फुटायो होला है। यो भित्र पुरै सुरुङ सुरुङ बनाएर उतापट्टि अघि नै हामी आएको पुलतिर जोडिसक्यो अरे।
यो अक्सिजन उ गरे हो र के, भित्र अक्सिजन दिया हो र के?
त्यो ठुलो ठुलो दुईटा पाइप जस्तो देख्नुभयो नि, त्यो पहेँलो पहेँलो, त्यो चाहिँ भित्र अक्सिजन दिएको हो अरे कि। त्यही भएर यो वरिपरि कस्तो चिसो आइरहेछ कि। यो सुरुङभित्र अक्सिजन पुऱ्याएको अरे कि त्यो चाहिँ। अनेक थरीको मेसिन, ए के के हो के के हो यहाँ, ओहो ओहो के के हो के के हो के हामीले जान्दैन है। सानो सानो यस्तो बस्ने उयोहरू छ, अनेक थरीको मेसिन। यो सुरुङभित्र चाहिँ यहीँको कर्मचारीहरू, यहाँको स्टाफहरूलाई भन्दा अरूलाई चाहिँ छिर्न नदिँदो रहेछ कि, रिक्स हुन्छ अरे, त्यही भएर अरूलाई चाहिँ इन्ट्री दिँदैन रहेछ। हामीलाई पनि यहाँभित्र जान दिएन, भित्र गएर हेर्ने भनेको।
यहाँ चाहिँ फेरि एउटा सुरुङ छ। यो चाहिँ अब त्यहाँ अक्सिजनहरू दिइराखेको छ भित्र। अब उतासम्म छिरेको सुरुङ हो नि त, यहाँबाट चाहिँ हावा बाहिर निस्किने रे। यो सुरुङ चाहिँ उतापट्टि पनि छोएको छ अरे के, यो त्यही सुरुङमा जोडेको छ अरे। यसले चाहिँ बाहिर हावा निकाल्ने हो रे। यहाँ एउटा मगर दाइ हुनुहुँदो रहेछ है। मगरहरू भनेपछि मगरै हो कि फेरि। मैले रिक्वेस्ट गरेको थिएँ कि भित्र गएर भिडियो गर्ने भनेर, तर इन्ट्री हुन्न रिक्स हुन्छ भन्नुभयो। अनि म आफै भिडियो गरेर ल्याइदिन्छु नि त भन्नुभयो। कस्तो खुसी लाग्यो कि दाइले चाहिँ त्यहाँभित्र गएर भिडियो बनाएर ल्याइदिनुहुन्छ रे। भिडियो बनाएर ल्याइदिनुहुन्छ नि, हामी सँगै हेर्ने है त। यो भित्रको सुरुको सिन हो है। यो माथिको यो पहेँलो पाइप जस्तो यो ठुलो चाहिँ यो भित्र अक्सिजन लगाएको हो अरे कि। यस्तो रहेछ है यता भित्र। हो पाइपै पाइप, के के को पाइप, के के को लाइन हो है। यो पुरै प्लास्टर हो रे। कति फराकिलो, यहाँ कत्रो कत्रो गाडी ओरी तोरी हिँड्दो रहेछ। यस्तो रहेछ है भित्र त। अँधेरो, अघि नै हामी आउँदा अँधेरो थियो, अहिले बत्ती बालेको रहेछ। दाइले कतासम्म पुर्याइदिनु भएको रहेछ भिडियो गरेर, हेरौँ है। तर म इन्ट्री गर्न पाएँ भने म डर लाग्थ्यो होला भाइ। भित्रै जानुभएछ। यस्तो रहेछ हेर्नुहोस् त, कतिवटा पाइप, कतिवटा पाइप है। अब यहाँबाट उता हुस्सेटारको पुल नजिक उतापट्टि
यो पावर हाउस जाने डुलो, यो एचआरटी जाने डुलो है। ल ल फर्किएँ अब यहाँबाट।
यतिमै कस्तो निसासेको जस्तो आत्तिको जस्तो भयो। यहाँबाट उता गए त झन् कस्तो हुन्थ्यो होला। यतिसम्म भिडियो गरेर ल्याइदिनु भएपछि एकदम धन्यवाद है दाइलाई। यस्तो रहेछ यहाँभित्र भन्ने जानकारी चाहिँ पायौँ है।
यो कि प्लास्टर गरेको हो के हो कि यो सबै? हाँ, यो टोयलेटको दुलो कहाँ जोडेर कहाँ लगे? हरियाली वनपाखा। तर हामी स्कुटी लिएर आएको भए त्यो झर्नामा समेत जान पाउँथ्यो कि। छ अरे कि सानो यतै हो तपाईँहरू खेलेको? ऊ को आएछ? कहाँ कहाँ खेल्यो तपाईँहरू?
यता चाहिँ के के को पुरै पाइप झुन्ड्याएको रहेछ। हो के के को पाइप हो है पुरै। अब यत्रो यत्रो काम गरेको। यता पनि अनेक थरीको मेसिन रहेछ ठुलो ठुलो। यता पनि के के गरेको रहेछ यता पनि। यहाँ एउटा सानो झर्ना, यो पानी परेको भए यहाँ ठुलो पानी बगेर कस्तो राम्रो हुन्थ्यो होला, तर पानी नआएर सानो रहेछ।
यहाँ के अरे ऊ सुरुङ पानी निकालेर हाल्ने सुरुङ यही होला कि सायद। यहाँबाट त्यहाँ त्यो त्यहाँ यसरी झरेर त्यहाँ नाला काटेर यहाँबाट पठाउने होला कि।
यो चाहिँ के होला है, यताबाट पानी निकाल्ने भनेको थियो अघि नै त्यहाँको दाइहरूले। यो चाहिँ के होला, कस्तो डर लाग्थ्यो, कति गहिरो हेर्नु न, ओ कति डर लाग्दो छ। हामी चाहिँ त्यहाँबाट फर्केको है। यो पारी देखेको चाहिँ बेलबास हो।
पुरै वाल लगाएको रहेछ पारिपट्टि नि, मैले त देखेकै थिएन। ऊ त्यो सेतो देखेछ नि, त्यो मैले जुन यारोले देखाइराखेको छु नि, त्यो चाहिँ म पढेको स्कुल है। मैले त्यहाँ चाहिँ शिशुदेखि नै कक्षा 8सम्म पढेको मैले त्यहाँ। अहिले चाहिँ त्यहाँ माध्यमिक विद्यालय भएको छ क्या, 10सम्म खुलेको छ भन्दै थियो। मेरो स्कुलको नाम चाहिँ श्री सिद्धबेनी निम्न माध्यमिक विद्यालय थियो। अहिले चाहिँ माध्यमिक विद्यालय भएको छ भनेको सुनेको छु। हामी चाहिँ बिसघरेको पुलबाट घर फर्किँदैछौँ है।
डर लाग्यो, डर लाग्यो मलाई। आलु पलाउँ।
यो चाहिँ झापुटार बिसघरे दमौली जोड्ने पुल। यता हामी हिँडेको चाहिँ झोलुङ्गे पुल हो। यो लास्टै पुरानो भइसकिसक्यो है, कस्तो जीर्ण भयो। यो उतापट्टिको नयाँ बन्दै मुगलिङतिरको जस्तो बन्दै रहेछ, धेरै नै बनिसकेको रहेछ हो।